आजको भिडियो अलि डिफ्रेन्ट छ। चार्ट एनालिसिस छैन, स्टक रिकमेन्डेसन छैन। आज हामी एउटा क्लेमको बारेमा कुरा गर्छौँ। तपाईँले वाट्सएप, फेसबुक, टेलिग्राम कतै न कतै यो टाइपको मेसेज पक्कै पनि देख्नु भएको होला। Guaranteed 20% monthly return, 100% accurate buy signals, loss नै हुँदैन। नाम देखाउँदिनँ किनकि मेरो पर्पस कसैको क्रिटिसिजम गर्नु होइन। मेरो पर्पस चाहिँ यो क्लेम्सलाई कसरी इभ्यालुएट गर्ने भन्ने हो, किनकि स्टक मार्केटमा अपर्च्युनिटी धेरै छ तर अनरियलिस्टिक प्रमिसेस पनि धेरै छन् र बिगिनर हुँदा यो डिफ्रेन्सिएट गर्न गाह्रो हुन्छ। आज हामी सिम्पल ल्याङ्ग्वेजमा बुझ्नेछौँ यो ग्यारेन्टिड रिटर्नको क्लेम किन डेन्जरस हुनसक्छ र तपाईँ आफ्नो डिसिजन कसरी बेटर बनाउन सक्नुहुन्छ। पहिला एउटा कुरा क्लियर गरौँ, सबै पेड ग्रुप्स नराम्रा हुन्छन् भनेको पनि होइन, सबै एक्सपर्ट्स पनि रङ हुन्छन् भनेको होइन। प्रब्लम चाहिँ ग्यारेन्टीको, मार्केटमा ग्यारेन्टी हुँदैन। अब इमेजिन गर्नुहोस्, स्टक ए इनिसियली भल्युम लो छ, थोरै मान्छेहरूले बाई गरेका छन् अनि ग्रुपमा एउटा मेसेज जान्छ, एन्ट्री now. Suddenly धेरै मेम्बर्सहरू बाई गर्छन्, डिमान्ड इन्क्रिज, प्राइस माथि जान्छ। पछि अरू रिटेलर्सहरू पनि मुभ देखेर एन्ट्री गर्छन्, अर्ली बायर्स प्रफिट बुक गर्छन्, लेट बायर्स चाहिँ टपतिर एन्ट्री गर्न सक्छन्। यो एक्ज्याक्ट सिनेरियो हरेकचोटि हुँदैन, तर मार्केटमा यस्तो बिहेभियर देख्न सकिन्छ। त्यही भएर टिप फलो गर्नुभन्दा रिजन बुझ्नु इम्पोर्टेन्ट छ, चार्ट बुझ्नु इम्पोर्टेन्ट छ, रिस्क बुझ्नु इम्पोर्टेन्ट छ। अब एउटा सिम्पल क्यालकुलेसन गरौँ। सपोज कसैले भन्छ म कन्सिस्टेन्टली 20% मन्थली रिटर्न दिन्छु, सुन्न राम्रो लाग्छ, तर क्यालकुलेसन हेरौँ त। Suppose capital 1 lakh, monthly 20% every month without fail, 3 इयर्ससम्ममा result around 70 lakh. Now imagine 5 इयर्समा that becomes more than 5 crore. अब आफै सोच्नुहोस्, यदि यो कन्सिस्टेन्टली पोसिबल भए किन कोही मन्थली सब्सक्रिप्सन बेचिरहेको होला? Why not simply compound their own capital? यो क्वेसन सोध्नु हेल्दी स्केप्टिसिजम हो, ब्लाइन्ड ट्रस्ट होइन। अब मेरो अप्रोच सेयर गर्छु। म ग्यारेन्टी गर्दिनँ, म फिक्स्ड मन्थली पर्सेन्टेज प्रमिस गर्दिनँ, किनकि मार्केटले मलाई कन्ट्रोल गर्न दिँदैन। मार्केटले जुन दिन अपर्च्युनिटी दिन्छ त्यो दिन ट्रेड हुन्छ। अपर्च्युनिटी छैन, म वेट गर्छु। अहिलेको मार्केट जस्तो बियरिस फेजमा ट्रिपल ए सेटअप्स धेरै छैनन् र यो पर्फेक्टली ओके हो। मेरो फोकस चाहिँ good process, defined risk, consistent execution, त्यही नै हो। मैले आफ्नो रिजल्ट्सहरू पनि ओपनली सेयर गरिरहेकै हुन्छु, विनिङ ट्रेड्स पनि, लुजिङ ट्रेड्स पनि, किनकि रियल ट्रेडिङमा दुईवटा नै हुन्छ। कन्सिस्टेन्सी भनेको लस नै नहुनु होइन, लस म्यानेज गर्न सक्नु हो। अब भिडियो एन्ड गर्नु अगाडि कुनै पनि नेप्से ग्रुपमा जोइन गर्नुभन्दा अगाडि यो तिनवटा क्वेसन चाहिँ सोध्नुहोस्। First question, can they explain why they are buying a stock? कि सिग्नल मात्र दिन्छ? Question number 2, do they also show losing trades कि विनर्स मात्रै देखाउँछन्? र number 3, do they teach a process कि डिपेन्डेन्सी क्रिएट गर्छन्? किनकि अल्टिमेटली गोल सिग्नल रिसिभ गर्नु होइन, गोल आफै कन्फिडेन्ट डिसिजन लिन सक्नु हो। मेरो एनालिसिस, वाच लिस्ट र रिजल्ट्स पब्लिकली सेयर गर्दै आएको छु। डिस्क्रिप्सनमा लिङ्क्स छ, judge them yourself. Believe nobody blindly, not even me. Chart हेर्नुहोस्, रिस्क बुझ्नुहोस् अनि आफ्नो डिसिजन आफै गर्नुहोस्। See you on the next video.